पम्पा एजुकेसनको यो लर्निङ प्लेटफर्ममा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। गुड मर्निङ, welcome, नमस्ते, स्वागत छ है। ल, आज चाहिँ हाम्रो विशेष गरी धर्म संस्कृतिबाट क्वेसनहरू छ साथीहरू, धर्म संस्कृति जात जाति प्रथाबाट। ल, अब यहाँ चाहिँ तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, इन्द्र जात्राको दिन मुख्यतः कसको रथ घुमाइन्छ? फर्स्ट क्वेसन है। अप्सन ए पैरव, अप्सन बी यहाँ चाहिँ परेवा हुन्छ, परेवा। ल, अर्को चाहिँ कुमारे, अर्को सीमा रातो मच्छिन्द्रनाथ, अर्को डीमा सेतो मच्छिन्द्रनाथ। इन्द्र जात्राको दिन मुख्यतः कसको रथ घुमाइन्छ? ल, सबैजनाले यहाँ सही एन्सर दिनुभएको रहेछ। ल ठिक छ, यसको सही एन्सर के त साथीहरू? कुमारी। इन्द्र जात्रा चलाउने राजा को हो त साथीहरू? इन्द्र जात्रा चलाउने राजा गुणकामदेव, गुणकामदेव, गुणकामदेव। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने को हो त फेरि? जयप्रकाश मल्ल, जयप्रकाश मल्ल, जयप्रकाश मल्ल। यो दुईवटा कुरा एकदम इम्पोर्टेन्ट छ साथीहरू। इन्द्र जात्रा चलाउने राजा सोधियो भने गुणकामदेव, जसलाई लक्ष्मी कामदेव पनि भनिन्छ। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने राजा भनिदियो भने फेरि जयप्रकाश मल्ल। इन्द्र जात्रामा बाँसको लिङ्गो गाड्ने चलन फेरि कसले चलायो त यदि त्यो सोधियो भने प्रताप सिंह शाह है। तीनवटा फरक फरक कुराहरू छन्। इन्द्र जात्रा चलाउने राजा गुणकामदेव, इन्द्र जात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल, इन्द्र जात्रामा बाँसको लिङ्गो गाड्ने चलन चलाउने राजा प्रताप सिंह शाह। ल, नेक्स्ट क्वेसन छ साथीहरू, नेक्स्ट क्वेसन। राई जातिले बोल्ने भाषा कुन समुदाय अन्तर्गत पर्दछन्? भारोपेली, द्रविड, भोट बर्मेली, आर्य। र यसको सही एन्सर के हो साथीहरू? राई जातिले बोल्ने भाषा कुन समुदाय अन्तर्गत पर्दछ? Option A Bharopeli, option B Dravid, option C Bhot Barmeli, option D Arya. यसको सही एन्सर के छ साथीहरू? Very good. Rai जातिले बोल्ने भाषा कुन समुदाय अन्तर्गत पर्दछन् त? यसको सही एन्सर के हो त? राई जाति भन्ने बित्तिकै अब यो राई भयो, यिनीहरू सबै भोट बर्मेली, भोट बर्मेली। भारोपेली भनेको नेपाली, हिन्दी, संस्कृति, मैथिली यस्ता यस्ता भाषाहरू सबैभन्दा बढी भाषा चाहिँ बोल्ने यही भाषा परिवारभित्र पर्छ। त्यसपछि दोस्रो यही हो भोट बर्मेली। प्रायः जसो भोट भनेको तिब्बततिर बोल्ने राई भयो, नेवारी भयो, जापानिज भयो, कोरियन भयो, चाइनिज भयो, यस्ता यस्ता भाषाहरू भोट बर्मेलीभित्र पर्छ है। त्यही भएर यसको सही एन्सर के हो त? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, हिन्दू धर्म र बौद्ध धर्मको साझा देवताको रूपमा कसलाई चिनिन्छ? Option A Hanuman, option B Rato Machhindranath, option C Shiva, option D Buddha. ल, यसको सही एन्सर के हो? हिन्दू धर्म र बौद्ध धर्मको साझा देवताको रूपमा कसलाई चिनिन्छ? Very good, very good, very good. Hindu धर्म र बौद्ध धर्मको साझा देवताको रूपमा कसलाई चिनिन्छ साथीहरू? रातो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्रनाथ। हिन्दू धर्म र बौद्ध धर्मको साझा देवताको रूपमा रातो मच्छिन्द्रनाथ। र यहाँ अझै चाहिँ हामीले के बुझ्नु पर्यो त? हिन्दू र बौद्ध धर्मको साझा ग्रन्थ सोध्यो भने, साझा ग्रन्थ सोध्यो भने, साझा ग्रन्थ फेरि कुन हो त? साझा ग्रन्थ सोध्यो भने कुन हो त साथीहरू? हिन्दू र बौद्ध धर्मको साझा ग्रन्थ यदि सोधियो भने वेद हो, वेद, वेद। ल, यसको सही एन्सर बी, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, विवाह गर्दा केटाकेटीको बुवा आपसमा लड्नुपर्ने परम्परा कुन जातिमा रहेको छ? Option A Dhimal, option B Raute, option C Thakale, option D Kumal. विवाह गर्दा केटाकेटीको बुवा आपसमा लड्नुपर्ने या त सम्धि लड्नुपर्ने परम्परा कुन जातिमा रहेको छ? विवाह गर्दा केटाकेटीका बाबु आपसमा लड्नुपर्ने परम्परा कुन जातिमा छ त साथीहरू? विवाह गर्दा केटाकेटीको बाबु आपसमा लड्नुपर्ने परम्परा कुमाल जातिमा, कुमाल जातिमा। ल, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। खोलामा पानी नपिउने, कुवा वा मूलको पानी मात्र पिउने जाति कुन हो? Option A Chepang, option B Raute, option C Sunuwar, option D Chhantyal. ल, यसको सही एन्सर के हो? खोलामा पानी नपिउने, कुवा वा मूलको पानी मात्र पिउने जाति कुन हो? राउटे साथीहरू, राउटे। यसको सही एन्सर के हो त? B, B.
बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। खोलामा पानी नपिउने, कुवा वा मूलको पानी मात्र पिउने जाति कुन हो त? राउटे। नेक्स्ट क्वेसनमा गयो, क्वेसन नम्बर 6। दुलहा र दुलहीको टाउको 3 पटक ठोकिएपछि विवाहको विधि पुरा हुने जाति कुन हो? Chepang, Sunuwar, option C Raute, option D Meche. ल यो जात जातिबाट छ। ल यहाँ चाहिँ धेरैजनाले फेरि बिगार्नु भयो। ल कसैले सही कसैले गलत एन्सर दिनुभयो। दुलहा दुलहीको टाउको 3 पटक ठोकिएपछि विवाहको विधि पुरा हुने जाति कुन हो? हो, भेरी गुड, चेपाङ हो, चेपाङ हो साथीहरू, चेपाङ हो। दुलहा दुलहीको टाउको 3 पटक ठोकिएपछि विवाहको विधि पुरा हुने जाति कुन हो त? चेपाङ। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल चेपाङ जातिको पुरोहितलाई के भनिन्छ? देउसी, गुरुबा, बेमा, पाँडे। ल यसको सही answer very good, very good. Chepang जातिको पुरोहितलाई के भनिन्छ त? पाँडे, पाँडे, पाँडे। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। चेपाङ जातिको पुरोहितलाई के भनिन्छ त? पाँडे। ल यो चाहिँ पुरोहित भयो, नृत्य भयो, विवाह संस्कार भयो साथीहरू। यो सब कुराहरू चाहिँ धर्म संस्कृतिहरूमा इम्पोर्टेन्ट छ। एउटा पुरोहितको बारेमा पढेर जानुहोला, नृत्यको बारेमा पढेर जानुहोला, कुन कुन जातिहरूमा चल्ने प्रचलित नृत्यहरू र विवाह संस्कारहरूको बारेमा पढेर जानुहोला। ल नेक्स्ट क्वेसनमा गएँ। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? Option A Rai, option B Magar, option C Limbu, option D Newar. ल यसको सही एन्सर के हो साथीहरू? जनजाति सोधेको छ। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो? Option A Rai, option B Magar, option C Limbu, option D Newar. Very good, very good. नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको, अब आदिवासी जनजाति 61वटा छन्, जसमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो त? मगर। किनभने तपाईँहरूलाई थाहा छ, छे ब्राह्म थाता बिमुने यार भनेको 10 ठुला जात जातिहरू छे ब्राह्म थाता बिमुने यारा यारा। अब यहाँ हेर्नुहोस्, सबैभन्दा ठुलो जनसङ्ख्याको आधारमा, सङ्ख्याको आधारमा क्षेत्री हो, त्यसपछि ब्राह्मण हो, त्यसपछि मगर, त्यसपछि थारू, त्यसपछि तामाङ, त्यसपछि विश्वकर्मा, त्यसपछि मुसलमान, नेवार, यादव, राई। अब क्षेत्री चाहिँ परेन जनजातिमा, ब्राह्मण परेन, को पर्यो त साथीहरू? मगर, मगर, मगर। मगर कति प्रतिशत छन् त? 6.9% है। हो, यो क्षेत्री भनेको 16.45, यो 11.29, यो चाहिँ 6 पोइन्ट कति त? 9%। त्यही भएर कुन पर्यो त सबैभन्दा धेरै जनजाति भएको, it means सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति सोध्यो भने मगर, मगर, मगर। ल नेक्स्ट क्वेसनमा गयो है। ल रानी पोखरीको निर्माण कहिले भएको थियो? Option A Bikram Samvat 1827, option B Bikram Samvat 1737, option C Bikram Samvat 1727, option D Bikram Samvat 1720। ल यसको सही एन्सर के हो? रानी पोखरीको निर्माण कहिले भएको थियो? Very good, very good. रानी पोखरीको निर्माण कहिले भएको थियो साथीहरू? रानी पोखरीको निर्माण 1727मा तत्कालीन राजा कसले त? प्रताप मल्लले बनाउनु भएको थियो। प्रताप मल्लले। रानी पोखरीको निर्माण कहिले भएको थियो त? विक्रम सम्वत 1727। निर्माता को हुन् त? प्रताप मल्ल, प्रताप मल्लको पालामा। ल संविधान दिवस हो आज असोज 3 गते, सबैजनालाई शुभकामना। तलका मध्ये कुन बाजा पञ्चबाजा अन्तर्गत पर्दैन? दमा, झ्याली, सनाई, ढोलक। ल यसको सही एन्सर के हो? तलका मध्ये कुन बाजा पञ्चबाजा अन्तर्गत पर्दैन? Very good, very good. तलका मध्ये कुन बाजा पञ्चबाजा अन्तर्गत पर्दैन त साथीहरू? ढोलक पर्दैन, ढोलक पर्दैन, ढोलक पर्दैन। यसको सूत्र के हो त? 10 टन झ्या, 10 टन झ्या, 10 टन झ्या भनेर बुझ्दा हुन्छ। दबाट दमा, सबाट सहनाई, टबाट ट्याम्को, नबाट नरसिंह, झ्याबाट झ्याली है। कुन परेन त साथीहरू? यहाँ चाहिँ सहनाई हुन्छ, सहनाई। ल, यहाँ चाहिँ कुन परेन त? ढोलक परेन। डी यसको सही एन्सर। 10 टन झ्याली भनेर सम्झिँदा हुन्छ। त्यही भएर यहाँ चाहिँ पञ्चेबाजाभित्र कुन परेन त साथीहरू? ढोलक परेन। नेक्स्ट क्वेसन, महाभारतकालीन चर्चित इन्द्रप्रस्थ आज के नामले चिनिन्छ? नयाँ दिल्ली, राजस्थान, बनारस, चण्डीगढ। ल, यसको सही एन्सर के हो? महाभारतकालीन चर्चित सहर इन्द्रप्रस्थ आज के नामले चिनिन्छ? Option A Naya Delhi, option B Rajasthan, option C Banaras, option D Chandigarh. ल, यसको सही एन्सर के हो त साथीहरू? महाभारतकालीन सहर इन्द्रप्रस्थ आज के नामले चिनिन्छन् त? नयाँ दिल्ली, नयाँ दिल्ली, नयाँ दिल्ली भारतको राजधानी हो। इन्द्रप्रस्थ जब चाहिँ पाण्डवहरूलाई दिएको थियो त्यो एकदम खराब ठाउँ थियो। पछि चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो भव्य तिनीहरूले चाहिँ त्यहाँ विकास गरे, बनाए। हो, अहिले चाहिँ कुन ठाउँको नामले चिनिन्छ त? It means अहिलेको वर्तमान कुन ठाउँ त्यति बेलाको इन्द्रप्रस्थ थियो त? नयाँ दिल्ली, नयाँ दिल्ली। ल, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई। 5 गाउँ कुन थियो सर? यसो हो, 5 गाउँ मागेको थियो, याचना गरेको थियो, तर दिएन 5 गाउँ। बुझ्नुभयो नि, त्यो 5 गाउँ याचना गरेको थियो, दिएन। अब नदिएपछि आधी भन्दै थियो दिएन, यदि आधी पनि दिन सक्दैन भने 5 गाउँ त्यही वरपर यमुना नदी वरपरको गाउँहरू थियो, त्यो दिएन। नदिएपछि के भयो त? महाभारत युद्ध भयो। ल, नेक्स्ट क्वेसन, अर्जुनको धनुलाई गाण्डीव भनिन्छ भने कर्णको धनुलाई के भनिन्छ? Option A Vijay, option B Parajay, option C Karna Dhanu, option D Banganga. ल, यसको सही एन्सर के हो? अर्जुनको धनुलाई गाण्डीव भनिन्छ भने कर्णको धनुलाई के भनिन्छ? ल, यसको सही एन्सर के हो त साथीहरू? अर्जुनको धनुलाई गाण्डीव भनिन्छ भने कर्णको धनुलाई के भनिन्छ त? विजय, विजय, विजय। कर्णको धनुको नाम के थियो त? विजय, विजय। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अर्जुनको धनुलाई गाण्डीव भनिन्छ भने कर्णको धनुलाई के भनिन्छ त? विजय। नेक्स्ट क्वेसन, ल, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको? यो सजिलो क्वेसन हो, यसको एन्सर दिनुहोस्, म एक मिनटमा आएँ। सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो त साथीहरू? सजिलो क्वेसन हो एकदम। ल, यो सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो त? यो संविधान कति हो संविधान हो? यहाँ सुन्नुहोस् है। अब यसलाई जारी र सार्वजनिक भएको दृष्टिकोणले सातौँ संविधान भन्नु पर्यो। नेपालको संविधान अहिले जुन चाहिँ 2072 असोज 3 गते लागू भयो, जसमा 308वटा धारा, 35 भाग, 9 अनुसूची रहेको छ। साउन्ड आइरहेछ नि साथीहरू? हो, यो सार्वजनिक र जारी भएको दृष्टिकोणले सातौँ संविधान, कार्यान्वयन र लागू भएको दृष्टिकोणले छैटौँ संविधान हो। किन त? नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ लागू भएको थिएन, पद्म शमशेरद्वारा मात्रै सार्वजनिक र जारी भएको थियो, मोहन शमशेर लागू हुन दिएन। त्यही भएर यो लागू र सार्वजनिक लागू भएको दृष्टिकोणले छैटौँ, सार्वजनिक र जारी भएको दृष्टिकोणले सातौं संविधान र संविधान सभाबाट बनिएको पहिलो संविधान यही संविधान हो, नेपालको संविधान। यो संविधानको पछाडि मिति उल्लेख गरिएको छैन, अरू सबै संविधानको पछाडि मिति उल्लेख गरिएको छ, किनभने यो जनताहरूद्वारा बनाइएको हुनाले, जनताहरूको संविधान भएको हुनाले, जनताहरूको प्रतिनिधिबाट बनिएको हुनाले यसलाई नेपालको संविधान नाम दियो। असोज 3 गते लागू भयो साथीहरू, तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा यो लागू भयो। र अझै भन्नुपर्दा यो तपाईँहरू हामी सबैलाई थाहा छ, यही संविधानमा के उल्लेख गरेको छ त? नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक। यही संविधानले नेपाललाई सङ्घ, प्रदेश र स्थानीय तहको के गर्यो त ढाँचामा रूपान्तर गर्यो। र अझै भन्नुपर्दा अब यसमा धेरै कुराहरू छन्, 308वटा धारा, 35 भाग, 9 अनुसूचीको कुराहरू छन्। ल, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो त साथीहरू? सामवेद। सबैभन्दा सानो वेद यही हो, सामवेद। सङ्गीतको उत्पत्ति यही वेदबाट भएको हो, किनभने यसमा चाहिँ भक्ति भाव भजनहरूलाई सङ्गीतमय बनाएर भक्ति गर्ने कुराहरू उल्लेख गरिएको छ। त्यही भएर सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो भनेर सोध्यो भने सामवेद। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, तरवार नाच कुन जातिको हो? Option A Tamang, option B Sherpa, option C Rai, option D Tharu. तरवार नाच कुन जातिको हो? ल कमेन्ट गर्नुहोस् त। Very good, very good, very good. तरवार नाच हो। तरवारे भन्यो भने गन्धर्व, यहाँ रे लगाइदियो भने गन्धर्व, नभए तरवार नाच भन्यो भने कुन जातिको त? थारू, थारू, थारू। डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। टिएससी को लाइसेन्स किन नहुनु? इक्जाम हुन्छ, हुन्छ। तपाईँहरूको फर्म भर्ने मिति पनि एक्सटेन्ड गरिसकेको छ, हुन्छ साथीहरू। र यसको सही एन्सर, अब जति पनि इक्जामहरू स्थगित भएको थियो त्यसको मितिहरू सूचनाहरू प्रकाशन भइसकेको छ, प्रकाशन हुँदै गइरहेछ, त्यो पनि विचार गर्नुहोला। तरवार नाच कुन जातिको हो त? थारू। ल, नेक्स्ट क्वेसनमा गएँ। छुवाछुत मुक्त राष्ट्रिय घोषणा कहिले भयो त? नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा कहिले भयो त? अप्सन ए 2064 साल जेठ 21, 2063 साल जेठ 21, 2062 साल जेठ 21, 2065 साल जेठ 21। नेपाल छुवाछुत मुक्त राष्ट्रिय घोषणा कहिले भयो त? नेपालमा कहिले छुवाछुत हटियो त? जातपातको सिस्टम कहिले हटियो त छुवाछुतको? निमावि लाइसेन्स यसो हो साथीहरू, मावि लाइसेन्स प्रायः जसो यो शिक्षक सेवा आयोगमा के हुन्छ, फर्म भर्ने पोर्टल एकैचोटि दुईवटाको खुल्दैन क्या, त्यही भएर एउटाको अब यो फर्म भर्ने समय सकिसकेपछि अनि अर्कोको खुल्छ। त्यही भएर अब सकेसम्म अब 4 गतेसम्म फर्म भर्ने सिङ्गल दस्तुरमा समय छ। अब त्यो 4 गते समय सकिसकेपछि अनि त्यसपछि चाहिँ अर्को खुल्न सक्छ है। ल, भेरी गुड। यसको सही एन्सर के हो त? 2063 साल जेठ 21 गते, जेठ 21 गते। नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा कहिले भयो त? 2063 साल जेठ 21 गते। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। हलिया प्रथाको अन्त्य कहिले भयो त? हलिया प्रथाको अन्त्य कहिले भयो त? 2067 साल भदौ 21, विक्रमसम्म 2068 साल भदौ 23, विक्रमसम्म 2065 साल भदौ 21, विक्रमसम्म 2066 साल भदौ 5। र यसको सही एन्सर के हो त साथीहरू? हलिया प्रथाको अन्त्य कहिले भयो त? 2065 साल भदौ 21 गते। 2065 साल भदौ 21 गते हलिया प्रथाको के भयो त? अन्त्य भयो, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल। र 2065 साल भदौ 21। र सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। र संसारको सबभन्दा प्राचीन कला केलाई मानिन्छ? चित्रकला, वास्तुकला, मूर्तिकला, प्रस्तरकला। ल, यसको सही एन्सर के हो? Very good. संसारको सबभन्दा प्राचीन कला केलाई मानिन्छ साथीहरू? चित्रकला। किनभने हरेक कुराको प्रारम्भिक स्वरूप नै के हो त? चित्र हो। पहिला मान्छेहरू चित्र बनाउन थाले, त्यसपछि मूर्ति, त्यसपछि घरहरू बनाउन सिके।
हो। त्यही भएर सबैभन्दा प्राचीन भनेको चित्र। ग्रन्थहरूमा के उल्लेख गरेको पाइन्छ त? चित्रहरू। त्यही भएर प्राचीन भनेको सबैभन्दा पुरानो, सबैभन्दा पुरानो कला भन्यो भने चित्रकला। ल, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेपालमा प्यागोडा शैलीको सुरुवात कुन शासनकालमा भएको? अप्सन ए मल्लकाल, अप्सन बी किराँतकाल, अप्सन सी लिच्छवीकाल, अप्सन डी गोपाल वंश। नेपालमा प्यागोडा शैलीको सुरुवात कुन शासनकालमा भएको हो? प्यागोडा शैली भनेको तल फराकिलो है, तल फराकिलो, माथि चाहिँ साँगुरिँदै गएको, एउटा छानोभन्दा बढी छानोयुक्त, मलाई चाहिँ बनाउन आएन, यस्तै यस्तै हुन्छ है। एउटा छानोभन्दा बढी छानोयुक्त मन्दिरलाई के भनिन्छ त? प्यागोडा शैली। प्यागोडा शैली तल चाहिँ बढी फराकिलो हुन्छ, माथि चाहिँ लो, तल चाहिँ बढी फराकिलो, माथि चाहिँ साँगुरिँदै गएको, एउटा छानोभन्दा बढी छानोयुक्त शैलीलाई प्यागोडा शैली भनिन्छ। जस्तै यस्तो 1 2 3 4 5 यसरी हुन्छ है। हो, त्यस्तो शैली कुन शासनकालमा भएको हो त? It means नेपालमा प्यागोडा शैलीको सुरुवात कुन त? लिच्छवी काल। लिच्छवी काल तपाईँहरूलाई थाहा होला, कैलाशकूट भवन प्यागोडा शैलीको कलाकृति हो। त्यो चाहिँ कुन कालमा त? लिच्छवी कालमा हो। त्यही भएर नेपालमा प्यागोडा शैलीको सुरुवात कुन शासनकालमा भएको हो त साथीहरू? लिच्छवी काल। लिच्छवी काल। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। म कसरी हाल्नु पिडिएफ हाल्दैनु भनेर भन्दै हुनुहुन्छ। म भन्छु त्यहाँ, अब त्यहाँ एकचोटि तपाईँहरू पनि फोन गरेर भन्नु म्यानेजमेन्ट टिमलाई, पिडिएफ उहाँहरूले सबै हालिदिरहेछौँ भनेर भन्छ, तपाईँ फेरि भन्नुहुन्छ हाल्नु भएको छैन। ल, म त्यहाँ भन्ने काम गर्नु, म कसरी हाल्नु, मलाई आउँदैन हाल्न। त्यहाँ चाहिँ पिडिएफ कसरी हाल्ने नहाल्ने त्यो हाम्रो टेक्निसियन सरहरूलाई सोध्नु होला। यो तपाईँहरू क्लासमा प्र्याक्टिस गरिसकेपछि अनि तपाईँहरूलाई त्यहाँ पनि राखेकै छ, यदि राखेको छैन भने क्लासमा त प्र्याक्टिस गर्नु भएको छ नि। ल, कुनको पिडिएफ हालेको छैन क्या फेरि? यो क्वेसन एन्सरको कि नोटको कि? ल, यसको क्वेसन एन्सरको बिहानको सधैँ होला, नभए हाम्रो चाहिँ त्यहाँ चाहिँ ल ठिक छ म हाल्दिनँ भन्छु यदि छैन भने, नभए पिडिएफ आउँछ होला साथीहरू। ल, स्वयम्भूको दुई आँखालाई के को प्रतीकका रूपमा लिन्छ? करुणा र स्वज्ञान, शान्ति र समृद्धि, विद्या र बुद्धि, विद्या र धन। स्वयम्भूको दुई आँखालाई के को प्रतीकको रूपमा लिन्छ? करुणा र स्वज्ञान, शान्ति र समृद्धि, विद्या र बुद्धि, विद्या र धन। ल, यसको सही एन्सर के हो त साथीहरू? Very good. स्वयम्भूको दुई आँखालाई के को प्रतीकको रूपमा लिन्छ त? करुणा र स्वज्ञान। करुणा र स्वज्ञान। ल, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। स्वयम्भूको दुई आँखालाई के को प्रतीकको रूपमा लिन्छ? करुणा र स्वज्ञान। ल, पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण भएको छ? स्तूप शैली, गुम्बज शैली, शिखर शैली, प्यागोडा शैली। ल, पाटनको कृष्ण मन्दिर कुन शैलीमा? अब तपाईँहरूलाई थाहा छ, शिखर जस्तो, पिरामिड जस्तो हो। पाटनको कृष्ण मन्दिर कुन शैलीमा त? यस्तो टाइपको हुन्छ साथीहरू यो मन्दिर, यस्तो टाइपको यो मन्दिरहरू प्रायः जसो हुन्छ, तल पनि त्यति फराकिलो हुँदैन। ल ठिक छ। यो चाहिँ पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण भएको मन्दिर हो त? शिखर शैलीमा, पिरामिड शिखर शैलीमा। र सबैभन्दा धेरै गजुर भएको, सबैभन्दा धेरै गजुर भएको मन्दिर, सबैभन्दा धेरै गजुर भएको मन्दिर कतिवटा गजुर छन् त? 21वटा गजुर छन्। सबैभन्दा धेरै गजुर भएको मन्दिर यही हो, पाटनको कृष्ण मन्दिर कुन शैलीमा त? शिखर शैलीमा। नेक्स्ट क्वेसनमा गए साथीहरू, बौद्ध धर्मको महाविहार मध्ये ताम्रशिला महाविहार कुन देशमा छ? Option A Nepal, option B Pakistan, option C Sri Lanka, option D Thailand. ल, यसको सही एन्सर के हो? बौद्ध धर्मको महाविहार मध्ये ताम्रशिला महाविहार कुन देशमा छ? Option A Nepal, option B Pakistan, option C Sri Lanka, option D थाइल्यान्ड। ल, तपाईँहरूलाई चारवटा महाविहारको बारेमा थाहा हुनु पर्यो। बौद्ध धर्मको महाविहार मध्ये ताम्रशिला महाविहार कुन देशमा छ भनेर तपाईँहरूलाई यो कुरा थाहा हुनु पर्यो। के त साथीहरू? तपा, ताश्री, विभा, स्वथा भनेर सम्झिनु पर्यो। तक्षशिला पाकिस्तान, ताम्रशिला श्रीलङ्का, विक्रमशिला भारत, स्वर्णशिला थाइल्यान्ड है। यो सूत्र थाहा छ भने चारवटा महाविहार थाहा छ भनेर बुझ्दा हुन्छ। तपा, ताश्री, विभा, स्वथा। तक्षशिला पाकिस्तान, ताम्रशिला श्रीलङ्का। के सोधेको छ? ताम्रशिला श्रीलङ्का, विक्रमशिला भारत, स्वर्णशिला थाइल्यान्ड। ल, यसको सही एन्सर सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई। ल, तपाईँहरूलाई यो बुद्ध धर्मावलम्बी बुद्ध धर्म पढाउने क्रममा मैले पढाइसकेको छु। ल, यसको सही एन्सर सी श्रीलङ्का। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन साथीहरू, राम वनवास गएपछि भरतले 14 वर्षसम्म बसेर राज्य गरेको ठाउँलाई के भनिन्छ? नन्दीग्राम, रामग्राम, अशोक वाटिका, माथिको कुनै पनि होइन। राम वनवास गएपछि भरतले के गर्यो त? रामजीको त्यो खडेउ भन्छ नि, खुट्टाको त्यो चप्पल सिंहासनमा राखेर आफू चाहिँ दाइ चाहिँ त्यस्तो जङ्गलमा बसिरहेछ, आफू सिंहासनमा बसेर किन शासन गर्ने भनेर एउटा कुटीमा, एउटा चाहिँ सानो झोपडीमा बसेर शासन गरेको थियो। हो, त्यसको नाम के थियो त? त्यो ठाउँको नाम नन्दीग्राम। नन्दीग्राम। राम वनवास गएपछि भरतले 14 वर्षसम्म बसेर राज्य गरेको ठाउँलाई के भनिन्छ त साथीहरू? नन्दीग्राम। नन्दीग्राम। अनि कलियुगमा भरत जस्तो भाइ पाउँछ त साथीहरू? त्यस्तो हुँदैन, कोही कोही होला, नभए रेयर केस हो। केही दिन अगाडि नै पढाएको हो, एक महिना पनि भएको छैन होला त्यो धर्म संस्कृति पढाएको। अब तपाईँ पढ्नु भएन, तपाईँ पछि जोइन हुनुभयो, केही छैन, पछि हामी चाहिँ अहिले टाइम छ फेरि पढाउँला। ल, यसको सही एन्सर के हो त साथीहरू? नन्दीग्राम। नन्दीग्राम। ल, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। Next question, next question, next question. ल, भगवद् गीता श्री कृष्णले कुरुक्षेत्रको रणभूमिमा अर्जुनलाई के के विषयमा उपदेश दिएका छन्? भगवद् गीता श्री कृष्णले कुरुक्षेत्रको रणभूमिमा अर्जुनलाई के के विषयमा उपदेश दिएका छन्? कर्मयोग, ज्ञानयोग, भक्तियोग, योग ध्यान र समाधि, भक्ति तपस्या र सेवा, कर्मशास्त्र र ध्यान। ल, very good, very good, very good. ल, एकदम सही एन्सर साथीहरू। भगवद् गीता श्रीकृष्णले कुरुक्षेत्रको रणभूमिमा अर्जुनलाई के के विषयमा उपदेश दिएका छन् त? एउटा कर्मयोग, कर्म के के गर्नुपर्छ, अर्को चाहिँ ज्ञान योग र अर्को चाहिँ भक्ति योग। ल, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। यसको सही एन्सर के हो त? ए। नेक्स्ट क्वेसनमा गए साथीहरू, रामायण अनुसार बालकाण्ड, अयोध्याकाण्ड र सुन्दरकाण्ड वा किष्किन्धा काण्ड मध्ये कुन काण्डमा सीताको स्वयंवरको वर्णन छ? अयोध्याकाण्ड, बालकाण्ड, सुन्दरकाण्ड र किष्किन्धा काण्ड। ल, सातवटा काण्ड मध्ये तपाईँहरूलाई के थाहा हुनु पर्यो त? कुन काण्डमा सीतासँग स्वयंवरको वर्णन छ? साथीहरू, यहाँ धेरैजनाले बिगार्नु भयो। तपाईँहरूलाई मैले भनेको थिएँ विवाह, बाल्यकालको अवस्था र अझै भन्नुपर्दा वनवास जानुभन्दा अगाडिको सम्पूर्ण कुराहरू कुन काण्डमा छन् त साथीहरू? बालकाण्डमा। बालकाण्डमा। यसको सही एन्सर के हो त? B, B, B. B answer दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। बी है साथीहरू, बी, बी, बी। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। Next question, next question. Kirat जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ? वेद, पुराण, मुन्दुम, उपनिषद। किराँत जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ?
किराँत जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ? Option A Veda, option B Purana, option C Mundhum, option D Upanishad. ल, भेरी गुड। किराँत जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ त साथीहरू? मुन्धुम, मुन्धुम, मुन्धुम। प्रायः जसो विभिन्न धर्महरूको धार्मिक ग्रन्थहरू सोध्छ, जस्तै हिन्दू धर्मको धार्मिक ग्रन्थ वेद, रामायण, पुराण, गीता, महाभारत, यी सबै उपनिषदहरू हिन्दू धर्मको हो। इस्लाम धर्मको कुरान, किराँत धर्मको मुन्धुम, त्यसै गरी क्रिस्चियन इसाई धर्मको बाइबल। यस्तो धार्मिक ग्रन्थहरू थाहा हुनु पर्यो। यसको सही एन्सर के हो त साथीहरू? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, पशुपतिनाथलाई प्रत्येक वर्ष कुन दिन बुद्धको मुकुट पहिराइन्छ? It means पशुपतिनाथलाई कुन दिन बुद्धको मुकुट चाहिँ पहिराइन्छ? अप्सन ए कार्तिक शुक्ल अष्टमी, अप्सन बी कार्तिक पूर्णिमा, अप्सन सी कार्तिक शुक्ल पूर्णिमा, अप्सन डी फागुन शुक्ल दशमी। ल, एकदम सही, एकदम सही। ल, पशुपतिनाथलाई प्रत्येक वर्ष कुन दिन बुद्धको मुकुट पहिराइन्छ साथीहरू? कार्तिक शुक्ल अष्टमीको दिन, कार्तिक शुक्ल अष्टमीको दिन। ल, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। हो, यो पशुपतिनाथको 5वटा मुखको बारेमा विशेष कुराहरू, यो चाहिँ प्रत्येक वर्ष कुन दिन बुद्धको मुकुट पहिराइन्छ, यस्ता क्वेसनहरू सोध्छ है। ल, सब एन्सर ए नै छ। ल, अर्को क्वेसनमा हेरौँ त के छ, कसरी सबै एन्सर ए नै भयो। ल, श्रीमद् भगवद् गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? Option A Bhishma Parva, option B Drona Parva, option C Shanti Parva, option D Anushasan Parva. उतातिर अरू अरू पनि अप्सनहरू थियो, यतातिर चाहिँ सबै ए जस्तै भयो। ल, श्रीमद् भगवद् गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछन्? महाभारतमा 8वटा पर्व, सरी 18वटा पर्वहरू छन्। त्यो 18वटा पर्वमध्ये यो क्वेसन धेरै पटक सोधिसकेको छ। श्रीमद् भगवद् गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछन् त? भीष्म पर्व, भीष्म पर्व, छैटौँ नम्बरको पर्व भीष्म पर्व, भीष्म पर्व। ल, श्रीमद् भगवद् गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ त? भीष्म पर्व। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, अस्ति सायद नायब सुब्बामा पनि सोधिएको क्वेसन हो है। ल, अर्को क्वेसन, क्वेसन नम्बर 28, 28, 28। ल, वामन अवतारमा भगवान विष्णु कुन ऋषिको छोरा भएर जन्मेका थिए? Option A Kashyap, option B Atri, option C Vashishtha, option D Vishwamitra. ल, यसको ए होइन है साथीहरू। ल, अब सी डी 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 हो। ल, वामन अवतार भगवान विष्णु, यसको पनि एन्सर ए नै हो साथीहरू, तर तपाईँहरू कन्फ्युज ए होइन भन्दैमा बी सी डी भन्न थालिसक्नुभयो। ल, प्रायः जसो यहाँ तलतिर सबैको एन्सर ए नै भयो। वामन अवतार भगवान विष्णु, it means भगवान विष्णुको, मैले चाहिँ हल्का झुक्क्याएँ ए होइन भन्ने बित्तिकै तपाईँहरू चाहिँ कन्फ्युजनमा पर्नुभयो। आफ्नो एन्सरमा कन्फिडेन्ट हुनु पर्यो। यदि तपाईँहरूलाई थाहा छ साँच्चीकै यही हो भनेर त्यसमा कन्फिडेन्ट बस्ने हो नि त। अरूले भन्दैमा ए यो होइन भनेर तुरन्त आफ्नो अप्सन चेन्ज गर्नु हुँदैन। यदि थाहै छैन भने त बेग्लै कुरा हो। ल, वामन अवतार भगवान विष्णु कुन ऋषिको? यसरी बुझ्नु साथीहरू, भगवान विष्णुको 10वटा अवतार, मत्स्य अवतार सूत्र नै छ, मा कु ब न। ल, यो चारवटा मत्स्य अवतार, कुर्मा अवतार, वराह अवतार, नरसिंह अवतार, यो सतयुगमा चारवटा। त्यसपछि वामन अवतार, परशुराम अवतार र राम अवतार, यो कुन युगमा त साथीहरू? त्रेता युगमा हो। यो वामन अवतार भगवान विष्णुको पाँचौँ नम्बरको अवतार हो। कसको छोरा भएर जन्मेको थियो त? काश्यप ऋषि, कश्यप ऋषि। त्यसपछि परशुराम, त्यसपछि राम, त्यसपछि 5 4 3 कति भयो? 7। त्यसपछि कृष्ण, त्यसपछि बुद्ध र कल्की, बुद्ध र कल्की, बुद्ध र कल्की। ल, it means यो सतयुग, त्रेतायुग, द्वापरयुग, कलयुग। ल, यसको सही एन्सर के हो त? ए। ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई। 24वटा अवतार मध्ये मुख्य 10वटा अवतार त याद गर्नुपर्छ। सर आज कुन एक्जाम हलबाट निस्केको सपना देख्नु भएको थियो? ल ठिक छ, त्यसो भए तपाईँलाई एक्जामको एकदम चिन्ता छ, टेन्सन छ, दिनभरि त्यही सोच्दै हुनुहुन्छ, त्यही भएर राम्रो हुन्छ एक्जाम, टेन्सन नलिनुहोस्। अनि बिहान तपाईँहरूले भन्नु भएन क्वेसन मात्रै गराइदिनु। साथीहरू, बेलुका क्लास बिहान क्वेसन मात्रै गराइदिनु भनेर अस्तिदेखि अब्जेक्टिभ भएन अब्जेक्टिभ भएन रुने तपाईँहरू होइन। खोइ त हाम्रो अब्जेक्टिभ भएन, क्वेसन एन्सरै भएन, क्वेसन एन्सर फर्मेटैमा भएन भनेर तपाईँहरूले भनेको होइन। 26 को कुन भन्नुभयो? 26 कहाँ गयो? 26मा के क्वेसन छ? 26 को ए, कार्तिक शुक्ल अष्टमी, कार्तिक शुक्ल अष्टमी, कार्तिक शुक्ल अष्टमी। यता सबै ए भइरहेछ। अनि ल नमाज पढ्नुभन्दा यही क्वेसनमा होइन, अब हामी के भन्दा अगाडि छ छैन। ल नमाज पढ्नुभन्दा पहिले आफूलाई शुद्ध गर्ने कामलाई के भनिन्छ? बजु, रोजा, हज, जुम्मा। ल किन साथीहरू क्वेसन एन्सर बेलुका चाहिँ क्लास भइरहेछ, बिहान चाहिँ क्वेसन एन्सर प्र्याक्टिस। अनि नमाज पढ्नुभन्दा ल यसो साथीहरू टपिक वाइज भइरहेछ, तपाईँहरूको यो टपिक रिभिजन भइरहेछ। अलरेडी यो कोर्सहरू त सबै कम्प्लिट गरेर दोस्रोचोटि कम्प्लिट भइरहेछ। नमाज पढ्नुभन्दा पहिलो आफूलाई शुद्ध गर्ने कामलाई के भनिन्छ त साथीहरू? बजु भनिन्छ। बजु, बजु मिन्स इस्लाम धर्ममा नमाज पढ्नुभन्दा अगाडि आफूलाई शुद्ध गर्ने कामलाई के भनिन्छ त? बजु। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। लेभल 2 यसो लेभल 2 धेरै सोध्दैन, लेभल 2 आवश्यक परेको ठाउँ मैले गराएकै हो हिजो लेभल 2हरू थियो, यसमा चाहिँ लेभल 2 खासै त्यति धेरै हुँदैन। जस्तै अब यहाँ जुन ठाउँमा लेभल 2 आवश्यक पर्छ त्यो ठाउँमा राख्छौँ। ल जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। एक साइडमा के छन् त साथीहरू? भाषाहरू छन्, अर्को ठाउँमा भाषा परिवार छन्। ल अप्सन यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, एउटा कोडमा मैथिली छ, झागर छ, नेवारी छ, सतार छ, उता चाहिँ भोट बर्मेली, अगन्य, भारोपेली, द्रविड। अब यहाँ चाहिँ हामीले के भन्नु पर्यो त? जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। मैथिली चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? सबभन्दा ठुलो भारोपेली भाषा परिवार अन्तर्गत पर्छ। यो झागड भनेको द्रविड, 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 द्रविड भाषा परिवार। नेवारी भनेको भोट बर्मेली, तिब्बतियन, भोट बर्मेली, यहाँ भोट बर्मेली हुन्छ, भोट बर्मेली, भोट बर्मेली भाषा परिवार। यो सतार भनेको अगन्य भाषा परिवार। ल अब ए को 4, ए होइन, ए को 3, ए को 3 कसमा छ? सबैमा छ, एकमा, बीमा, सीमा। त्यसपछि बी को के छ साथीहरू? 4, बी को 4 यसमा छ र यसमा छ, यो दुईवटा क्यान्सल भयो। अब सी को 1, सी को 1 कुनमा छ? यसमा छ, होइन? यसको सही एन्सर ए, सबै ए नै भयो है। किन तलतिर सबै ए भयो त, आफै सेटअप भएर। ल 30वटा क्वेसन मैले लिएर आएको थिएँ साथीहरू, 30वटा क्वेसन सक्यो। अब तपाईँहरूले के बुझ्नु पर्यो त? आज चाहिँ महेश सरको क्लास, अब महेश सरको क्लास दसैँ पछाडि हुन्छ। बिहानको समय सायद सेड्युल चेन्ज पनि हुनसक्छ, अब त्यो हामी चाहिँ जानकारी गराउँछौँ। अब प्रायः जसो यो बिहान क्लास 6 गतेसम्म चल्ने हो साथीहरू, त्यसपछि चाहिँ बेलुका क्लास मात्रै हुन्छ। ल फोटो लिन पाउनु भयो भने ल लिनुहोस् फोटो। ल यो सबै म राख्दिनँ भन्छु, त्यहाँ हाम्रो के भन्दैछ एपमा राख्दिनँ भन्छु। प्रायः जसो यो 7-8 गतेसम्म क्लास चल्नुपर्ने, 9-10 गतेसम्म पनि चल्न सक्छ। अब हेर्नुहोस्, तपाईँहरूलाई जानकारी हामी गराउँछौँ, टेन्सन नलिनुहोस्। ल यति चाहिँ रमन सरको त हुन्छ, रमन सर, महेश सर मात्रै घर जानुभयो, उहाँको क्लास चाहिँ केही दिन चाहिँ, अब केही दिन भनेको दसैँ, अब दसैँको माहौल सुरु पनि भइसक्यो साथीहरू। अब धेरैजना साथीहरू चाहिँ अलरेडी पढेको कुराहरू अब रिभिजन गर्नु होला। अब दसैँ फेरि तिहार चाडपर्वहरू पनि मनाउनु पर्ने हुन्छ, दुइटैतिर ब्यालेन्स गरेर जानुपर्ने हुन्छ। अब एउटा कुरा प्रेसर लिँदै अर्को कुरा खराब चाहिँ गर्नु भएन। ल किन छिटै जानुभएको? उहाँलाई काम थियो, छिटै जानुभयो। काम नभइकन कोही त जान्छ साथीहरू। ल हो, इक्जाम सरेको हो, इक्जाम सरेको हो साथीहरू। 4 गते भोलि छ अनि आज इक्जामको मिति राखेर हुन्छ त। खरिदारको रुटिन, खरिदार रुटिन त यसो हो साथीहरू, रुटिन त आइसकेको हो लोकसेवाको एकाडेमिक क्यालेन्डर अनुसार फागुनमा खुल्ने हो। अब चाहिँ तपाईँहरू चाहिँ के विचार गर्नु पर्यो त, असोजमा उपसचिवको खुल्छ, मङ्सिरमा शाखा अधिकृतको, पुसमा नायब सुब्बाको, फागुनमा खरिदारको। हेर्नुहोस् त्यो एकाडेमिक क्यालेन्डर अनुसार के के हुन्छ। ल सर, नासु खरिदारलाई प्रि क्वालिफाइङको जिकेले पुग्छ? पुग्छ, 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 मजाले पुग्छ। एउटा ब्रह्माण्ड पढ्नुपर्ने हुन्छ, त्यो ब्रह्माण्ड छुट्टै पढाउँला। वातावरण अस्ति नै मैले पढाएको, फेरि पढाइदिन्छु एकचोटि। ल, thank you everyone, have a good day, thank you so much, thank you. भोलि इक्जाम हुँदैन है, भोलि कहाँ त्यो इक्जाम छ? छैन। भोलि इक्जाम भएको भए त आज चाहिँ तपाईँहरूलाई मेन मेन कुराहरू भन्थ्यो, क्वेसन एन्सर कहाँ गरौँ।